नमस्कार साथीहरू, आज म अर्को भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। मेरो भिडियोको खासै ठूलो विषय केही पनि छैन, सामान्य विषयहरू, घरेलु विषयहरू, घरमा दिनानुदिन चल्ने विषयहरूको बारेमा छ। एउटा परिवारमा श्रीमान श्रीमतीले कसरी जीवन सजिलै बिताउन सकिन्छ भन्ने बारेमा आजको मेरो भिडियो केन्द्रित छ। सामान्य कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। हामी प्राय गरेर अहिले धेरै शिक्षित भइसकेर या विकसित देशमा बसेर सिनेमाका पर्दाहरूमा देखेको श्रीमान श्रीमतीको जोडीलाई आदर्श मानेर अघि बढ्ने प्रयास गर्छौँ र त्यस्तै खालको अपेक्षा एकअर्काप्रति राख्छौँ। तर त्यसले गर्दा हाम्रो वैवाहिक जीवनमा अत्यन्त समस्याहरू देखा पर्छन्। तर हामीले घरका सामान्य कुराहरूदेखि लगेर बच्चाहरूसँग सम्बन्धित सामान्य कुराहरूलाई ध्यान दिने हो भने श्रीमान श्रीमती बीच अत्यन्त सुमधुर सम्बन्ध छाउनेछ। जस्तै उदाहरणको लागि श्रीमतीले धन्दा गर्दैछिन् भने आफूले चुलो पुसिदिँदा अत्यन्तै काम पनि छिटो सकिने र एउटा टिममेट जस्तो दुवैजना मिलेर काम गर्दाखेरि छिटै आफूहरूलाई समय पनि निस्किने, बसेर छलफल गर्न, गफ गर्न पनि समय निस्किने। त्यसै गरी आफूले लुगा धोएर ल्याइयो भने श्रीमतीले ती लुगाहरू पट्याउने अथवा आफूले पट्याउने, जसले भ्याउँछ त्यसले गर्ने काम गर्ने गरियो भने पारिवारिक रूपमा श्रीमान श्रीमती बिचमा बच्चाहरूको स्कुल जाने कुराहरूमा जसले भ्याउँछ त्यसले जाने, बच्चाहरूका हेरचाह गर्ने कुराहरूमा पनि जसले भ्याउँछ त्यसले गर्ने, सामान्यभन्दा सामान्य कुराहरूमा, घरेलु कुराहरूमा ध्यान दिने हो भने श्रीमान श्रीमतीको सम्बन्ध अत्यन्त सुमधुर रहन्छ। पारिवारिक सम्बन्धमा बाहिरी व्यक्तिहरूको, बाहिरी मान्छेहरूको कुरा सुनेर घरमा चाहिँ एकअर्काप्रति सशङ्कित रहियो भने त्यो परिवारमा, त्यो श्रीमान श्रीमतीमा कलह सिर्जना हुन्छ र त्यही कलहबाट चाहिँ विभिन्न दुष्परिणामहरू आउँछन्। यस्तै कुराहरूलाई ध्यान दिँदै एउटा असल व्यक्ति बन्नका निम्ति, असल श्रीमान अथवा श्रीमती बन्नका निम्ति तपाईँले 100% दिनु पर्दैन, तपाईँले 60% दिनुहोस् र तपाईँको पार्टनरले 60% दिँदा 120% हुन्छ, जो 100 भन्दा पनि माथि हुन्छ र तपाईँलाई पनि एक्लैलाई भार पर्दैन। यस्तै कुराहरूमा ध्यान दिँदै अघि बढ्नुपर्छ होला भन्ने मलाई लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्ना कुराहरू, आफ्ना भावनाहरू कमेन्ट बक्समा लेख्नु होला है त। हवस् त, धन्यवाद।